हेलो साथीहरू, सबैलाई गुड मर्निङ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। धेरै दिनपछि आज फेरि पनि नयाँ भिडियोको साथमा आएको छु। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट पनि गर्नुहोला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियो बनाइराख्छु। यसको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ। म चाहिँ जेद्दाबाट अल अकिक अनि बल्जुरासी करिब दुई ठाउँको लोड छ। करिब दुई ठाउँमा चाहिँ मैले खाली गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूले पुरा भिडियो हेर्नु होला है त। भिडियो चाहिँ स्किप नगर्नु होला, भिडियो पुरा हेर्नु होला। यहाँबाट करिब 50 किलोमिटर अगाडि गएर मुदलिब भन्ने ठाउँ छ। त्यो मुदलिबबाट म लेफ्ट हानेर जानेछु। लेफ्ट हानेर अगाडि अनि अल्मिक्वा भन्ने ठाउँ छ। अल्मिक्वा हुँदै अल्बा हुँदै म चाहिँ अल अकिक पुग्नेछु। अल अकिकमा खाली गरेर फेरि म बल्जोरासीतिर जानेछु। बल्जोरासीमा खाली गरेर फेरि म वापस जेद्दा नै आउनेछु। साथीहरू, अहिले चाहिँ म यो मुदलिब नजिक नजिक आइपुग्न लागेको छु। यहाँबाट धेरै छैन, मुदलिब पुग्नलाई करिब 8-10 किलोमिटर जति छ। हावा चाहिँ लास्टै चलिरहेको छ, हेर्न सक्नुहुन्छ। हावा चाहिँ पछाडिबाट हानिरहेको छ। पछाडिबाट हान्यो भने चाहिँ मलाई खासै फरक त पर्दैन, उतापट्टिबाट आउने गाडीहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ। यो चाहिँ मुदलिब भन्ने ठाउँ हो। यो चाहिँ मुदलिब हो। हेर्नु त, खतरा हावा चलिरहेको छ हौ। म चाहिँ थोरै अगाडिबाट लेफ्ट हानेर जानेछु। म चाहिँ यतापट्टिको ट्र्याक समाउनु पर्ने हुन्छ। यहाँबाट चाहिँ लेफ्ट हानेर जानेछु। जिजान जानु पर्यो भने चाहिँ यो सिधाको सिधा जाने हो। जिजान जानु पर्यो भने म चाहिँ अल्मिक्को आउँदै अल्बा आउँदै अकिकतिर जाँदैछु नि त, त्यही भएर यहाँबाट चाहिँ म लेफ्ट हानेर जानेछु। रियाद पनि जान सकिन्छ यहाँबाट लेफ्ट हानेर। गाडी बिग्रेर त्यो भएछ क्या, यसले इसारामा ओभरटेक गरेको, यसले फेरि माथि ओभरटेक गरेर आयो। यताबाट चाहिँ अबा खमिस पनि जान सकिन्छ। यताबाट अबा खमिस चाहिँ नजिक पर्छ। अब सानो गाडी छ भने त अब सिधै जाँदा भयो, उताबाट नजिक पर्छ। अब ठुलो गाडीहरू त यो बाटो नजिक पर्छ, किनकि सिधाको सिधा त जान पाउँदैन नि त अबा खमिस। त्यही भएर प्रायः जसो ठुलो गाडीहरू सबै यो बाटो जान्छ अबा खमिसतिर। अरूभन्दा हावा धेरै चलेछ। खाना खाउँ भनेको हावा चलेर बर्बाद छ। यहाँ अगाडि पार्किङ थियो क्या, त्यहाँ खाना बनाएर खाउँ भनेको यस्तो हावा चलेछ। हेलो साथीहरू, अहिले चाहिँ म यो अल्मिक्वातिरको बाटोमा हिँड्दैछु। यो चाहिँ अल्मिक्वा जाने बाटो हो। यहाँबाट सिधाको सिधा जान सकिन्छ अल्मिक्वा भने। ठाउँ ठाउँमा यस्तो सानो सानो पार्किङ राखिदिएको छ। र है त साथीहरू, अहिले चाहिँ म यो उकालो उक्लिँदैछु। यो चाहिँ मिक्वा कटेर, यो चाहिँ अल्मिक्वा कटेर अगाडि अल्बा जाने बाटो हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ उकालो। हेर्न सक्नुहुन्छ। यहाँबाट अझै मलाई करिब 70-80 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई। हेर्नु है साथीहरू, यतातिरको पहाडहरू कतिका ठुल्ठुला छ। अब जति माथि उक्लिँदै गयो त्यति चिसो हुँदै जान्छ, टेम्परेचर पनि घट्दै जान्छ। यो माथि त अनि अल्बातिर त अनि 27-28 टेम्परेचर हुन्छ। ल हेर्नु यस्तो छ यतातिरको दृश्य। यहाँ हेर्नु टर्निङ कस्तो छ यहाँ। आजको लोड धेरै नै छ गाडीमा, त्यही भएर चाहिँ तान्नलाई अलिकति गाह्रो गाह्रो मानिरहेको छ। हेर्नु है साथीहरू, यतातिरको बाटो कतिको टर्निङ छ यहाँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ठुलो छ यो पहाड। म त अझ यो पहाडको चाहिँ चुचुरामै पुग्ने हो क्या। यस्तो टर्निङहरू छ होइन, सर र र र र यस्तो हुन्छ। ल हेर्नु है साथीहरू, म चाहिँ उता माथि पुग्ने हो, यहाँ पुग्ने म चाहिँ यताबाट घुमेर जाने हो। यताबाट घुम्दै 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 म चाहिँ यहाँ माथि पुग्ने हो। यस्तो छ है साथीहरू यतातिरको बाटो। गाडीहरू ओभरट्याक गर्दै हिँडेछन्, सानो गाडीहरू। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। अब यतातिर अब सुरुङ आउँछ। अब एउटा यो चाहिँ 9 नम्बर सुरुङ। अब यो चाहिँ 9वटा सुरुङ आइसकेको छु म। यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाडीहरू आइरहेको हुन्छ। म चाहिँ यताबाट आएको, हेर्नु त, यहाँ मुनिबाट आएको म। यस्तो छ मुनि बाटो, हेर्नु यहाँको बाटोहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ए उहाँ तलबाट आएको म। गाडी पछाडिको पनि लुकिङ ग्लासमा देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, गाडी कसरी हिँडेछ भनेर। यहाँ लुकिङ ग्लासमा देख्न सक्नुहुन्छ साथीहरू। यस्तो टर्निङ छ है यतातिरको टर्निङहरू। ए धेरै टर्निङ छ हेर्नु यहाँको बाटोहरू। फाइनली साथीहरू, अहिले चाहिँ म यो अल्बातिर आइपुगेको छु। यो चाहिँ अल्बा भन्छ यसलाई चाहिँ। म चाहिँ अल्बा हुँदै अकिकतिर जानेछु। यहाँबाट करिब 30 किलोमिटर जति छ अल अकिक पुग्नलाई। अल अकिकमा खाली गरेर फेरि यतै रिटर्न आउनेछु, किनकि बल्जुरासी यतै पर्छ। यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ धेरै ओह्रालो छ। यहाँको ओह्रालो देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, कतिको ओह्रालो छ यतातिर। लोड पनि धेरै छ आज, त्यही भएर आज चाहिँ अलिकति उकालो ओह्रालोमा गाह्रो गाह्रो भइरहेको छ। त्यस्तो छ है साथीहरू यतातिरको बाटोहरू। अहिले चाहिँ नो इन्ट्री लागिसकेको छ। म चाहिँ थोरै अगाडि गएर बस्नेछु, किनकि यहाँ चाहिँ नो इन्ट्री हजार रियाल आउँछ पुलिसले भेट्यो भने। त्यही भएर म चाहिँ थोरै अगाडि गएर बस्नेछु। फाइनल साथीहरू, गाडी चाहिँ एक ठाउँमा खाली भइसकेको छ। म चाहिँ फेरि अर्को ठाउँमा जाँदैछु खाली गर्नलाई। अब यो चाहिँ लास्ट ब्रान्च हो, त्यहाँ खाली गरेर म फेरि अनि जेदातिर जानेछु। यो चाहिँ ठुलो उकालो छ। अब भिडियोमा कस्तो देखेको छ है थाहा छैन, तर यहाँ चाहिँ ठुलो छ है उकालो फेरि यो। अहिले चाहिँ म बल्जुरासीतिर जाँदैछु। अल अकिक भन्ने ठाउँमा चाहिँ मैले गाडी खाली गरेर अनि त्यसपछि अहिले चाहिँ म बल्जुरासीतिर जाँदैछु। बल्जुरासी यहाँबाट करिब 30 किलोमिटर जति छ, धेरै छैन। त्यो उकालोहरू त धेरै छ यतातिर। यस्तो छ साथीहरू। यसले पनि तानेन डाएन सानो गाडीले। योभन्दा त मेरै गाडीको पावर रहेछ हौ। यसले चाहिँ कुखुरा बोकेको होला, त्यही भएर चाहिँ यसो गाडीले त्यति तानेको छैन। हेर्नुहोस् यतातिरको ओह्रालो, हावा चलिरहेको छ होइन। ओह्रालो पनि टुङ टुङ दौडिरहेको छ गाडी। यस्तो छ यतातिरको बाटो। यतातिर चाहिँ दिउँसोमा भिडियो बनाएको थिएन क्या, आजै होला मैले यतातिर भिडियो बनाउन लागेको दिउँसोमा। यो बाटो चाहिँ अबा पनि जान्छ, खमिस पनि जान्छ। त्यहाँ बोर्ड देख्नुभयो होला। यो बाटो अब खमिस जानु पर्यो भने होइन, यति ओह्रालो छ नि, यति ओह्रालो छ नि होइन, ठ्याक्कै सप्ताहलिया निक्लिन्छ। सप्ताहलियाबाट अब भिसा हुँदै गए पनि भयो, अनि अलनमास हुँदै गए पनि भयो क्या यो अबा खमिस। अब अलनमास, अब सप्ताहलिया निक्लेर अनि अलनमास हुँदै गयो भने चाहिँ नजिक पर्छ। यहाँ हेर्नु न ओह्रालो ठुलो रहेछ यो ओह्रालो। यो चाहिँ लास्ट ओह्रालो हो, यहाँ पछि चाहिँ ओह्रालो छैन, अनि सम्मसम्मै आउँछ बाटो। ल हेर्नुहोस् यतातिरको बाटोहरू, यतातिर बस्न चाहिँ दामी छ क्या। बाटो बनाउँदैछ क्या अगाडि। यतातिर चाहिँ मान्छेहरू धेरै हिँड्छन्, त्यही भएर चाहिँ यतातिर भिडियो बनाउनलाई अलिकति गाह्रो गाह्रै छ। अब खाली गर्ने ठाउँतिर गएर भेटौँला।
फाइनल साथीहरू, अहिले चाहिँ म बल्जुरासी आइपुगेको छु। म अहिले चाहिँ यहीँ बल्जुरासीमा खाली गर्ने हो गाडी। यहाँ बल्जुरासीमा गाडी खाली गरेर म चाहिँ फेरि अनि जेद्दातिर जानेछु।